नमस्कार सबैजनालाई मेरो यस युट्युब च्यानलमा। आज म अब आफ्नो विद्यालयतिर लागेको छु। अब विद्यालय जाने क्रममा यो बाटोमा हिँड्दाखेरि म तपाईहरूलाई यहाँको पहाडको एउटा मनोरम दृश्य देखाउन गइराखेको छु। अब यो मेरो गाउँ चाहिँ एकदम पहाडै पहाडमा पर्छ, पहाडले भरिपूर्ण छ। यहाँको यो प्राकृतिक दृश्य हो। अब म आज आफ्नो विद्यालयतर्फ जाँदै गरेको अवस्था हो। अब यो चारैतिर यहाँको वन जङ्गल भिर पाखाहरूले भरिपूर्ण छ मेरो गाउँ। तपाईहरूलाई अब म यो सबै तस्बिरहरू देखाउँदै जाँदैछु, यो हेर्नुहोला सबैले। यो हो केतुके, केतुके यसले चाहिँ यहाँको कति राम्रो दृश्य देखिराखेको छ, हेर्नुहोस् त। बार लगाएका छौँ यो आफ्नो खेतबारीमा चौपायाहरू नजाउन् भनेर। अब यहाँ कुनै कल कारखानाहरू उद्योगहरू भएन, केतुकेको सदुपयोग गर्नको लागि यो जति पनि पाउँछ यो हेर्नुहोस् त। अब म विद्यालयमा पुग्ने आँटेँ। यो मेरो विद्यालयको बाथरुम हो। अब स्कुल चाहिँ मेरो लगभग 7 बजीतिर लाग्छ। 7 बजी लागेर 1 बजी बिदा हुन्छ। बिहानीको स्कुल हो, मर्निङ लगाएको छु। अब यो चाहिँ नि मेरो स्कुल पुगे। त विद्यार्थीहरू टाढा टाढाबाट आउँछन्, ऊ त्यो गाउँबाट आउँछन्। र यो विद्यालयको अर्को भवन हो, दुईवटा भवन। उता त्यो पल्लो गाउँबाट पनि आउँछन्, लगभग ऊ त्यो देखिने माथिको गाउँबाट पनि आउने गर्छन्। 1 घन्टा लाग्छ। साना बच्चाहरू भएको हुनाले विद्यार्थीहरू अब पुग्ने पुग्ने अवस्था छ उनीहरूको। हो, त्यो गाउँ त्यो परतिरको गाउँ पनि देखाउँछु। त्यो गाउँबाट पनि यहाँ विद्यार्थीहरू आएर पढ्छन्। ऊ त्यो गाउँ 3-4वटा गाउँका विद्यार्थीहरू आउने गर्छन्। यो त्यो पनि एउटा गाउँ नै हो। अब चारैतिर डाँडा काँडा पहाडहरूले घेरिएको बिचमा चाहिँ स्कुल रहेको छ। यो हो मेरो स्कुल, यो भयो। चारैतिर चारैतिर पहाड नै पहाड छ। अब मेरो स्कुल 7 बजी लागेर 1 बजी चाहिँ बिदा हुन्छ। ल अब विद्यालय छुट्टी भयो, सब विद्यार्थी अब घर जान लाग्या, घर जान लागि विद्यालय छुट्टी भयो। अब बिस्तारै घरतिर लागियो। अब आजको ड्युटी सिद्धियो, 1 बजेसम्म हो, 1 बजे चाहिँ बिदा भयो। ल यो मैले आफ्नो करेसाबारीमा आज कामदारहरू लगाएको छु, काम गर्दैछन् उता। म अहिले आफ्नो ड्युटीबाट आएँ। यो दिनभरि 4 जना कामदारहरू थिए। यिनीहरूले आफैले हातले खनेर चाहिँ अब यसमा चाहिँ मकै छर्नुपर्ने हो, गोरु छैन, अब त्यही भएर हातले लगाउनु पर्ने हो। यो 4 जना कामदार लगाएर गएको थिए। अब यिनीहरू आफ्नै ढङ्गमा काम गरिरहेका छन्। अब बेलुकातिर चाहिँ अब यसमा मकै, यसो मकै छर्नुपर्ने हो यो बारीमा। अब यो हातले नै खनेको हो उता। अब यो मेरो बारी हो सबै, यो घर हो। यो उताबाट यहाँबाट पनि धेरै राम्रो पहाड छ अगाडि, धेरै अल्को पहाड छ र त्यो पहाडको यतापट्टि फेदमा चाहिँ घर पर्यो। यो अब म अहिले घरमा पुगेँ। अब
हजुर जान्ने छुट्टीका दिन एक दिन उसलाई फन्दी बन्दी बनाएको थियो, म हजुरलाई 4-5 घन्टा बनाइदिन्छु ल।
यो हो मेरो छिमेकीको घर। यो हो मेरो बारी, अर्को तरकारी बारी हो। यो सिँचाइको लागि यो पानी लगाइराखेको छु। बारीमा काँक्रा पनि फलेको छ, अलिकति काँक्रा फलेको छ। गाउँले जीवन आनन्द आएको छ। दाउरा, ग्यासको ठाउँमा दाउराको प्रयोग हुन्छ। यो मकै बारी अस्ति मात्रै लगाएको थिएँ।